पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि त 3 वर्ष कैद गर भनेर पनि सिफारिस गरिरहेको सकेको छ। पृथ्वी सुब्बा गुरुङ पनि परेका छन्, रमेश लेख पनि परेका छन्। अब के गर्ने? के सरकारले सक्ला जेल हाल्न, हतगडी लगाउन सक्ला, बालेनको त्यो हिम्मत होला भनेर पनि यहाँनिर टिका टिप्पणी गर्यो क्या।
होइन, यो फेरि कसरी आएको छ कि हेर्नुहोस्, मानवाधिकार आयोगले अनुसन्धान कसरी गर्यो त, होइन? फौजदारी अभियोगै उसले सिफारिस गरेको छ
रवि लामिछानेले त फौजदारी अभियोग चलाएको छ।
हो।
अब त्यस्ता रवि लामिछानेलाई भगाउनेको निम्ति मनिष झा र हरि ढकाललाई पनि त के भनेको छैन, भगाउनेमा परेको छ।
त्यस कारण के छ भन्दा हामीले यहाँ के देखिराखेका छौँ भने फेरि एउटा दुष्चक्रको परिणाम चाहिँ नेपालले भोग्न पर्ने हो कि भन्ने अवस्था आइराखेको छ। हामीले के चाहिराखेका थियौँ भने यो सरकार चाहिँ 5 वर्ष चलोस् र यसले के छ भने हामीले यो गम्भीर अपराधका सवालमा त हामीले के भनेका थियौँ भने जेएनजी आन्दोलनमा जो जिम्मेवार छन्, प्रत्यक्ष जसको संलग्नता छ, तिनलाई कारवाही हुनुपर्छ
हजुर हजुर
भनेर अहिले पनि जेएनजी आन्दोलनका पीडितहरू त सडकमै छन् र जेएनजी आन्दोलनमा लागेकाहरू अहिले जेलमै छन्, उनीहरूलाई कारवाही भइराख्यो भनेर अस्ति मात्रै त्यो जेएनजी अभियानमा लागेकै महिला एकजना युवा चाहिँ नि जो कार्यकर्ता हुनुहुन्छ उहाँले चाहिँ यो हाम्रो स्वतन्त्र नागरिक अभियानको जुन गठन भइरहेको थियो, जसमा चाहिँ अहिले ऋषि धमलाजीले एउटा संयोजकत्व लिएर चाहिँ खबरदारी गर्ने भनेर हिँडिराख्नु भएको थियो, त्यहाँ चाहिँ यो कुरा आएको थियो।
छन्। हजुर
हेर्नुहोस्, त्यस कारण हामी चाहिँ के भन्छौँ भन्दाखेरि अब सरकार चाहिँ अहिले अत्यन्तै गम्भीर गम्भीर अवस्थामा छ हेर्नुहोस्,
हेर्नु, बजेटकै मुखमा आएर हेर्नु न यस्तो भएको छ।
होइन? र फेरि त्यो पार्टीभित्रकै हेर्नुहोस् है, पार्टीभित्रकै साथीहरूले होइन, पार्टीभित्रकै प्रभावशाली साथीहरूले, यहाँहरूले सुन्नुभएको होला अमरेशजीले नै यो सरकार अब टिक्दैन भनेर संसदमा होइन अस्ति मात्रै बोल्नु भएको थियो।
हजुर उहाँले भनिसक्नु भएको।
र अमरेशजीको चाहिँ के छ भने कतिपय कुराहरू मिलिराखेको पनि हामीले देखेका छौँ। हेर्नुहोस्, जस्तो अमरेशजीले के भनिराख्नु भएको थियो भने अगाडि चुनावमा पनि 160 सिटभन्दा बढी सिट लिएर आएर चाहिँ राजसभाले चुनाव जित्छ भनिराख्नु भएको थियो।
हजुर
र उहाँ नै यस्तो व्यक्ति हो जसले के भनिराख्नु भएको थियो भने बालेन शाहले चुनाव जितेन भने म आत्मदाह, होइन त प्रधानमन्त्री बनेन होइन कि चुनाव जितेन भने म आत्मदाह गर्छु भनेर बोलिराख्नु भएको थियो।
बोल्नु भएको। हजुर
भन्दा अहिले हाम्रो राजनीति चाहिँ के देखिराखेको छ भने मिनट मिनटमा यो चेन्ज भइराखेको छ। हेर्नुहोस्, अहिले जुन रूपमा यो मानवाधिकार आयोगको प्रतिवेदन आयो, यसले चाहिँ के देखिराखेको छ भने अब सरकारले कसरी कारवाही गर्छ भन्ने प्रश्न चाहिँ उठिराखेको छ। तपाईँको प्रश्न चाहिँ बिल्कुलै जायज छ। अब यसमा चाहिँ के छ, सरकारले त्यसलाई कसरी लिन्छ हेर्नुहोस्। अगाडि पनि त आन्दोलन हुन्थे, अगाडि पनि त मल्लिका आयोगको प्रतिवेदन आएको थियो, तर मल्लिका आयोगको प्रतिवेदन कार्यान्वयन भयो त भनेर भन्नुभयो भने त्यो त भएको छैन।
आएको थियो।
त्यस कारण हामी चाहिँ के छ भने सरकार यसमा कसरी अगाडि बढ्छ त्यसलाई चाहिँ केही समय पर्खेर हेर्नुपर्छ।
अनि फेरि आफैले आफैले कसरी कारवाही गर्ला सरकारले? फेरि आफ्नै सरकार छ, फेरि चुनौती त छ नि।
फेरि हो र फेरि
बजेटकै मुखमा आएर अहिले जुन मानव अधिकार आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ, यसले त धेरै अनुहारहरू फेरि जेल जाने बाटो खुलिएको अवस्था छ। यहाँ पूर्व आइजिपी, अहिलेका आइजिपी, त्यसपछि आएर एपिएफका, यानि कि रासपाका नेतादेखि लिएर सभापतिसम्म अब जेल जाने बाटोहरू खुलिएको छ भनेर सार्वजनिक गरिएको छ र सामाजिक सञ्जाल तरङ्ग मचिएको अवस्था छ। अब के हुन्छ र के होला, कसरी निहाल्नु भएको छ हजुरले?
हेर्नुहोस्, अहिले के छ भन्दाखेरि यो हामीले भनेका थियौँ नि, मुलुकमा विदेशी हस्तक्षेप धेरै बढेको छ।
हजुर हजुर
यो त एमालेका प्रभावशाली नेताहरूले पनि भनेका हुन्, काङ्ग्रेसका नेताहरूले पनि भनेका हुन् र अहिलेको सरकारलाई पनि विपक्षीहरूले त्यो आरोप लगाइराखेको स्थिति छ।
हजुर हजुर
र यो बिचमा के भयो भन्दाखेरि यो मानवाधिकार आयोगको चाहिँ नि सिफारिस यसरी आएको छ। हेर्नुहोस् है, पहिला त गौरीबहादुर कार्की जुन आयोग बन्यो नि,
त्यो त आयोग आयो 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 फुस्स भने जस्तो भयो।
होइन, अब त्यसको कारवाही हुन्छ भनेर त्यसको कारवाहीको सुरुवात गर्ने मान्छे गृहमन्त्री सुदन गुरुङ।
सुदन गुरुङ
र अहिले अवस्था के छ भन्दा सुदन गुरुङ आफै छानबिनको दायरामा छन्, होइन?
आज मात्रै सकियो उहाँको छानबिन।
छानबिन सकियो र त्यो छानबिनको प्रतिवेदन नआउँदै मानवाधिकार आयोगको प्रतिवेदनले फेरि डाम्यो।
डामे हेर्नुहोस् त,
हेर्नुहोस्, अब के छ भन्दाखेरि यसलाई सरकारले कसरी अगाडि बढाउँछ हेर्नुहोस्, फेरि पनि यो चाहिँ सरकारको हातमा छ। तर के छ भन्दा यो जुन रूपमा उजागर भएर आएको छ नि हेर्नुहोस्, सुरक्षा निकाय पनि बाँकी छैन कुनै, होइन?
छैन,
सरकारका गृहमन्त्रीलाई पनि यसले आरोपित गरेको छ,
पूर्व गृहमन्त्रीले नै गरेको छ।
इभन राजसभा पार्टीका सभापतिसम्मलाई यसले छोएको छ। त्यस कारण के छ भने यसलाई अत्यन्तै गम्भीर रूपमा विश्लेषण नगरिकन ठ्याक्कै यही हुन्छ र मानवाधिकार आयोगले सिफारिस गरेका सबैलाई तुरुन्तै तुरुन्तै निलम्बन गरेर कारवाही गर्नुपर्छ भन्ने कुरा भन्ने अवस्था चाहिँ यहाँ कठिन देखिएको छ। हेर्नुहोस्,
तर मानव अधिकार आयोगले जस्तै जेनजी आन्दोलनको बेलामा पनि जेनजी आन्दोलन भइसकेपछि बीबीसीले एउटा न्युज ठ्याक्कै गर्यो, बीबीसीको आउने साथै फेरि के गर्यो, कार्की आयोगको आयो, कार्की आयोग आउने साथै फेरि अहिले मानव अधिकार आयोग आयो। हेर्नुहोस् त के हुँदैछ, यो नेपाल कता जाँदैछ, यो कसले यो रणनीति खेल्दैछ, अब के हुने हो? यो त डामाडोल अवस्था आयो। हेर्नुहोस् त, अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि त 3 वर्ष कैद गर भनेर पनि सिफारिस गरिसकेको छ। पृथ्वी सुब्बा गुरुङ पनि परेका छन्, रमेश लेख पनि परेका छन्। अब के गर्ने? के सरकारले सक्ला जेल हाल्न, हतगडी लगाउन सक्ला, बालेनको त्यो हिम्मत होला भनेर पनि यहाँनिर टिका टिप्पणी गर्यो क्या।
होइन, यो फेरि कसरी आएको छ कि हेर्नुहोस्, मानवाधिकार आयोगले अनुसन्धान कसरी गर्यो त होइन, फौजदारी अभियोगै उसले सिफारिस गरेको छ
रवि लामिछानेले त फौजदारी अभियोग चलाएको छ।
हो।
अब त्यसलाई रवि लामिछानेलाई भगाउनेको निम्ति मनिष झा र हरि ढकाललाई पनि त के भनेको छैन, भगाउनेमा परेको छ।
त्यस कारण के छ भन्दा हामीले यहाँ के देखिराखेका छौँ भने फेरि एउटा दुष्चक्रको परिणाम चाहिँ नेपालले भोग्न पर्ने हो कि भन्ने अवस्था आइराखेको छ। हामीले के चाहिराखेका थियौँ भने यो सरकार चाहिँ 5 वर्ष चलोस् र यसले के छ भने हामीले यो गम्भीर अपराधका सवालमा त हामीले के भनेका थियौँ भने जेएनजी आन्दोलनमा जो जिम्मेवार छन्, प्रत्यक्ष जसको संलग्नता छ, तिनलाई कारवाही हुनुपर्छ
हजुर हजुर
भनेर अहिले पनि जेएनजी आन्दोलनका पीडितहरू त सडकमै छन् र जेएनजी आन्दोलनमा लागेकाहरू अहिले जेलमै छन्, उनीहरूलाई कारवाही भइराख्यो भनेर अस्ति मात्रै त्यो जेएनजी अभियानमा लागेकै महिला एकजना युवा चाहिँ नि जो कार्यकर्ता हुनुहुन्छ उहाँले चाहिँ यो हाम्रो स्वतन्त्र नागरिक अभियानको जुन गठन भइरहेको थियो, जसमा चाहिँ अहिले ऋषि धमलाजीले एउटा संयोजकत्व लिएर चाहिँ खबरदारी गर्ने भनेर हिँडिराख्नु भएको थियो, त्यहाँ चाहिँ यो कुरा आएको थियो।
छन्। हजुर,
हेर्नुहोस्, त्यस कारण हामी चाहिँ के भन्छौँ भन्दाखेरि अब सरकार चाहिँ अहिले अत्यन्तै गम्भीर गम्भीर अवस्थामा छ हेर्नुहोस्,
हेर्नु बजेटकै मुखमा आएर हेर्नु न यस्तो भएको छ।
होइन। र फेरि त्यो पार्टीभित्रकै हेर्नुहोस् है, पार्टीभित्रकै साथीहरूले होइन, पार्टीभित्रकै प्रभावशाली साथीहरूले यहाँहरूले सुन्नुभएको होला, अमरेशजीले नै यो सरकार अब टिक्दैन भनेर संसदमा होइन अस्ति मात्रै बोल्नु भएको थियो।
हजुर, उहाँले भनिसक्नु भएको।
र अमरेशजीको चाहिँ के छ भने कतिपय कुराहरू मिलिराखेको पनि हामीले देखेका छौँ। हेर्नुहोस्, जस्तो अमरेशजीले के भनिराख्नु भएको थियो भने अगाडि चुनावमा पनि 160 सिटभन्दा बढी सिट लिएर आएर चाहिँ राजसभाले चुनाव जित्छ भनिराख्नु भएको थियो।
हजुर,
र उहाँ नै यस्तो व्यक्ति हो जसले के भनिराख्नु भएको थियो भने बालेन शाहले चुनाव जितेन भने म आत्मदाह, होइन त प्रधानमन्त्री बनेन होइन कि चुनाव जितेन भने म आत्मदाह गर्छु भनेर बोलिराख्नु भएको थियो।
बोल्नु भएको। हजुर,
भन्दा अहिले हाम्रो राजनीति चाहिँ के देखिराखेको छ भने मिनट मिनटमा यो चेन्ज भइराखेको छ। हेर्नुहोस्, अहिले जुन रूपमा यो मानवाधिकार आयोगको प्रतिवेदन आयो, यसले चाहिँ के देखिराखेको छ भने अब सरकारले कसरी कारवाही गर्छ भन्ने प्रश्न चाहिँ उठिराखेको छ। तपाईँको प्रश्न चाहिँ बिल्कुलै जायज छ। अब यसमा चाहिँ के छ, सरकारले त्यसलाई कसरी लिन्छ हेर्नुहोस्। अगाडि पनि त आन्दोलन हुन्थे, अगाडि पनि त मल्लिका आयोगको प्रतिवेदन आएको थियो, तर मल्लिका आयोगको प्रतिवेदन कार्यान्वयन भयो त भनेर भन्नुभयो भने त्यो त भएको छैन।
आएको थियो।
त्यस कारण हामी चाहिँ के छ भने सरकार यसमा कसरी अगाडि बढ्छ त्यसलाई चाहिँ केही समय पर्खेर हेर्नुपर्छ।
अनि फेरि आफैले आफैले कसरी कारवाही गर्ला सरकारले? फेरि आफ्नै सरकार छ, फेरि चुनौती त छ नि यहाँनिर, सरकारै ढल्ने अवस्थामा पुग्छ फेरि।
फेरि हो र फेरि ठुलो चुनौती छ। तर अब यसले के छ भने विपक्षीहरूलाई मलजल त भयो नि, हेर्नुहोस् बजेट आउन लागेको छ, अब
त्यही त रणाको मचिरहेको छ। आज मात्रै हेर्नुहोस् त, प्रदेशको उता कोशी प्रदेशमा त गएर माइकै भाँचिएको अवस्था छ।
त्यहाँ हानाहानको अवस्था छ। र आज बिहान मात्रै मलाई एउटा मिडियाले चाहिँ सोध्नु भएको थियो, हेर्नुहोस् यो सरकार चाहिँ 2/3 नजिक छ भनेर तपाईँहरूले भनिराख्नु भएको छ, यसले प्रभावकारी काम गरिराखेको छ भनेर भनिराख्नु भएको छ, यसले संसद सम्हाल्न सक्छ त भनेर पनि उहाँहरूले प्रश्न गर्नुभएको थियो। जहाँसम्म संसद सम्हाल्ने कुरो चाहिँ के छ भन्दाखेरि त्यसको लागि चाहिँ अत्यन्तै सुझबुझ भएका शालीन व्यक्तित्व हुन् के अहिले हाम्रो डिपिजी चाहिँ हेर्नुहोस् होइन।
हजुर
र त्यस कारण हामीले के देखिराखेको छ, सभामुख डिपिजीले चाहिँ विधिसम्मत ढङ्गबाट यो चलाउनु होला, तर यो के छ भने यो अप्रत्याशित चिज आयो कि अहिले आज जुन चिज आयो मानवाधिकार आयोगबाट, यो चाहिँ अप्रत्याशित चिज हो।
हजुर,
हेर्नुहोस्, कसैले कल्पनै गरेको थिएन कि यो किसिमको आउला भनेर। त्यस कारण अब यसमा चाहिँ के छ भने अब भोलिबाट सरकारले त्यो प्रतिवेदन त सरकारलाई बुझाइसकेको परिस्थिति हो र उसले सिफारिस पनि गरेको छ हेर्नुहोस्, फौजदारी अभियोग लगाउने भनेर।
गरेको छ,
अब त्यो अनुसार हो भने त यहाँ के देखियो भन्दाखेरि फौजदारी अभियोग सिफारिस हुने बित्तिकै त सांसदहरू निलम्बन हुन्छ नि, हिजोको त त्यही हो।
निलम्बन हुन्छन्।
तर त्यो निलम्बन गरेर सरकार चल्ने कि नचल्ने फेरि हेर्नुहोस्,
फेरि रणाको मचिने अवस्था होला यहाँ।
होइन, त्यो अवस्था छ। तथापि हामीले के देखिराखेका छौँ भने यो सरकारले विधिको शासन र सुशासन दिने भनेर जुन ग्यारेन्टी गरेको छ नि, त्यसतर्फ त सरकार अगाडि बढ्नु पर्यो।
हजुर।
र अब यहाँ प्रश्न के उठिराखेको छ भने त्यो मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ कसरी आयो, कसरी ती व्यक्तिहरूलाई सिफारिस गरियो भन्ने कुरामा पनि सरकारले फेरि विश्लेषणमा जान सक्छ, त्यसको समीक्षा पनि गर्न सक्छ।
तर अघि खनाल सर अलिकति यसैले जोड्नु पर्यो, यो मानवाधिकार आयोगको प्रतिवेदन बनाउने कसले चाहिँ बनायो? यो विदेशी हस्तक्षेप भयो कि विदेशी सिस्टमबाट आयो कि? जस्तै बीबीसी जब चुनावमा जाने अघिल्लो दिनमा चुनावमा हुम्मिएको थियो, हुम्मिने साथै तपाईँको जेनजी आन्दोलनको फुटेजहरू त्यो बीबीसीबाट बाहिरियो। हेर्ने, अब रवि लामिछाने सभापति इन्डिया जाने, भारत जाने, भ्रमण जाने भनेर ठ्याक्कै आइसकेको छ, डेट सेट तोकिसकेको अवस्था छ। शुक्रबार बजेट भाषण दुर्गमको लागि एकदम सुगम, 21 खर्बको बजेट भाषणमा यस्तो राम्रो बजेट बनाएको छ भनेर आइरहेको छ। अब हेर्नुहोस् त, आजको दिन यस्तो समस्या निकालिदियो कि काहीँ झगडा परिरहेका छ कतैतिर। अब यहाँनिर बीबीसीले यो निकालिदियो कि सरकारले आफैमाथि डन्डा चलाउने कि नचलाउने,
होइन, त्यो त बीबीसीले भन्न सक्छ, हेर्नुहोस् मिडियाले यो कुरा उजागर गर्न सक्छ, तर सरकार त सरकारै हो नि त।
सरकार हो,
हो, कारवाही अगाडि बढाउने भनेको त सरकारबाट हो। हेर्नुहोस्, अब सरकारले के छ भने मानवाधिकार आयोगबाट आएको प्रतिवेदनमाथि विश्लेषण गर्न सक्छ नि त, सरकारका पनि त विङ्सहरू छन् नि, होइन।
सक्छ, छन्
अब मानवाधिकार आयोग के छ भन्दाखेरि मानवाधिकार आयोग फेरि यो सरकारले नियुक्ति गरेका पदाधिकारीहरू छैनन् नि त्यहाँ, त्यो त अगाडि काङ्ग्रेस एमालेको गठबन्धनले होला सायद, त्यो हो कि त्योभन्दा अझ अगाडि हो, हेर्नुहोस् होइन।
छैनन् सायद, त्यो त्यही बेला हो, अगाडिको हो।
त्यस कारण त्यसको बारेमा पनि विश्लेषण होला। त्यस कारण यसको बारेमा चाहिँ ठ्याक्कै मानवाधिकार आयोगले सिफारिस गरेको प्रतिवेदन कार्यान्वयन भइहाल्ला भनेर भन्न सक्ने स्थिति चाहिँ रहेन। हेर्नुहोस् जुन प्रकारले आएको छ,
फेरि हेर्नुहोस् न, जगै भत्काउने तरिकाले आयो कि यो हल्लिएको छ।
होइन, यसले
हेर्नुहोस् त, प्रहरी प्रशासन, अहिलेका प्रहरी प्रशासन आइजिपीहरूलाई नै हानिएको छ। त्यसपछि के गरेको छ, पूर्व आइजिपीहरूलाई हानिएको छ। यहाँनिर कि त अहिलेको सरकारका मेन मान्छेलाई नै खम्बालाई हानिएको अवस्था छ। यो गर्दा त के राजनीतिलाई फेरि एउटा के रका एजेन्टले के विष्टले भने जस्तै 2 महिना नै टिक्दैन यो सरकार, अब 2 महिनामा ढल्छ भनेर बुझे अनुसारकै ढङ्गले यो मानवाधिकार आयोग नै चलिएको अवस्था हो, विदेशीबाट चलिएको हो भन्न सकिन्छ यो?
होइन, यसो छ, यसमा के छ भने हामी चाहिँ हामीले ठ्याक्कै थाहा नपाएसम्म, प्रमाण नभेटेसम्म, होइन।
हजुर
फेरि मानवाधिकार आयोग भनेको त हाम्रो संवैधानिक निकाय हो, हेर्नुहोस् हाम्रो संवैधानिक निकायले के आधारमा यो प्रतिवेदन बनायो, हेर्नुहोस् त्यसतर्फ चाहिँ हामीले गम्भीर छलफल र बहसहरू चाहिँ अब चलाउनुपर्छ।
हजुर,
हेर्नुहोस्, किन भन्दा सर्वोच्च अदालतले गरेको फैसलामाथि पनि त बहसहरू भएका थिए हिजो, होइन।
भएका थिए त्यो त।
जस्तो केपी ओलीजीले मध्यावधिको सिफारिस गर्दाखेरि त्यसमाथि हुने फैसला चाहिँ के छ भन्दा प्रचण्डले उहाँ चितवनमा बोलेको कुरा फैसला गर्यो सर्वोच्चले भनेर मिडियाहरूको सामु चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले भन्नुभएको थियो नि।
हजुर
भन्दा यो अवस्था कस्तो हुन्छ भन्दाखेरि यसलाई केही न केही हामीले हेर्नै पर्छ। हेर्नुहोस्, यसमा ठ्याक्कै अहिले मानवाधिकार आयोगले सिफारिस गरेका सबैलाई कारवाही हुन्छ भनेर साङ्गो पाङ्गो रूपमा हामीले बुझ्यौँ भने त्यो चाहिँ के हो भने देश भोलि जटिल अवस्थामा चाहिँ प्रवेश गर्न सक्छ। हेर्नुहोस्, त्यस कारण यो गहन जिम्मेवारी चाहिँ अहिलेको मैले भने बालेन शाह नेतृत्वको सरकारलाई छ। जबकि बालेन शाह के छन् भन्दाखेरि उनी निर्णय लिने कुरामा अत्यन्तै छिटो निर्णय लिन्छन् र उनलाई के छ भने अर्काले प्रभाव पार्न सक्छ भन्ने कुरा पनि छैन। र बालेन शाह एउटा यस्तो व्यक्ति हेर्नुहोस् है, अहिलेसम्मको स्थापित व्यक्ति हेर्नुहोस्, यो मानवाधिकार आयोगको प्रतिवेदनपछि उनी विवादमा पनि पर्न सक्छन्, तर उनको
हजुर हजुर, विवादमा परिसके। त्यो हेर्नुहोस् न, बालेन शाहले आन्दोलन हुँदैछ, जेनजी आन्दोलनको लागि छ, विद्यार्थीहरू नआउनु, यताउता गर्नु, विद्यार्थीहरू ठुलोबडा नआउनु भनेर उहाँले पनि लेखिएका हुन्।
अहिलेसम्मको
अनि अहिले के विवाद आयो भने सबै मुछिए, उनका साथी मुछिएका छन्, पानी बाँड्नमा जाने मान्छे मुछिएका छन्, गृहमन्त्री सुदन गुरुङ मुछिएका छन्, राजीव खत्री मुछिएका छन्, हेमराज थापा, त्यसपछि आएर ज्वालादेखि लिएर सबै तोसीमा कार्कीदेखि लिएर कानुन मन्त्रीदेखि लिएर सबैजना अहिलेको ठुल्ठुला व्यक्तिहरू सबै मुछिएको अवस्था छ।
हो। त्यसै कारण त मैले भने नि सरकारले समीक्षा गर्न सक्छ के, किन भन्दा कार्यपालिकाको प्रमुख त फेरि पनि यो राजसभाको वरिष्ठ नेता होइन बालेन्द्र शाह छन् नि।
हजुर, छन्,
त्यस कारण के छ भने आजसम्म हेर्नुहोस् है, अगाडि पनि हामीले देख्या हो नि त, अगाडि मल्लिक आयोगले जुन सिफारिस गरेको थियो त्यसमा कारवाही भएको छ र छैन नि यस्ता हो।
छैन, त्यो त हात्ती आयो हात्ती आयो के भने जस्तो फुस्र भएको हो।
त्यसकारण हामीले अब हेर्नुपर्छ के भन्दा मानवाधिकार आयोगले कुन आधारमा गरेको छ, त्यहाँ सिफारिस गर्दा त्यो अनुसन्धानका सबै पाटोहरू चाहिँ त्यहाँ चाहिँ छर्लङ्ग पारे होला। अब हामी त अहिले के छ भने प्रारम्भिक रूपमा यी मान्छेलाई सिफारिस भएको छ भन्ने कुरा हाम्रो नेपाली मिडियामा आएको अनुसार नै बुझ्या हो हामीले।
हजुर,
तर
तर अहिले नै अलिकति म खनाल सर, अहिले नै चाहिँ किन तत्कालै अब यो भारत भ्रमणको मुखमै, बजेटको मुखमै, यो त अब गम्भीर कुरा त हो नि यो।
कि विदेशी हस्तक्षेप गर्न खोजेको हो, बालेन सरकार ढलाउन खोजेको अवस्था हो?
होइन, त्यो त देखियो। हेर्नुहोस् है, उहाँहरू कति मुक्त हुनुहुन्छ कति मुक्त हुनुहुन्न, यो त समीक्षा हुन्छ नि। अब त यो त मैले भने आजै साँझबाट नभए भोलि बिहानसम्म यसमा धेरै कुरा आउँछ।
त्यो त समीक्षाको बाटो छ।
हेर्नुहोस्,
विपक्षको लागि त अब रणाको त मचिने भयो नि त। यदि त बालेन शाह सदनमै जहाँ गएको छैनन्, कसैलाई दिएकै छैनन्, त्यसमा त यसै गरिरहेको अवस्था छ, त्यहाँ पम्पलेट देखाइरहेको त प्रतिपक्ष गरिरहेका छन्। अब बेलुकाबाट अघि फेसबुकबाट आउन थालिसक्यो, अब यो सरकारै नालायक भइसक्यो, यो सरकारै गइसक्यो, प्रतिपक्षले त भन्न थालिसके।
होइन, हेर्नुहोस्, यस्तो किसिमको स्क्यान्डलहरू आउँछ कि अब यसमा के छ भने पुरानो सरकारका प्रधानमन्त्रीलाई पनि यसमा चाहिँ सिफारिस गरिएको छ।
उहाँहरूले त कानुन बनाएर गर भनेको छ, कानुन बनाएर गर, 5 वर्ष त अब चुनावै लड्न नपाउने भनेर पनि दिइसक्यो, विदेश जान नपाउने।
होइन, अब हेर्नुहोस् है, उहाँहरूलाई चाहिँ कानुन बनाएर गर भनेको छ होइन।
हजुर
यो सरकारमा रहेका वा रासोपा पार्टीका सांसदहरूलाई चाहिँ के छ भने तुरुन्तै गर भनेको छ। हेर्नुहोस् होइन, त्यस कारण के छ भने उसको फैसलालाई पनि विश्लेषण गर्नुपर्ने, समीक्षा गर्नुपर्ने स्थिति देखिएको छ।
हजुर
जहाँसम्म यो सिफारिसलाई कार्यान्वयन गर्ने निकाय त को हो भन्दाखेरि फेरि पनि त्यो त यो प्रणाली प्रधानमन्त्रीय प्रणाली हेर्नुहोस् होइन।
हजुर
र कहिलेकाहीँ कस्तो अवस्था हुन्छ भने यो विदेशमा अन्य राष्ट्रहरूमा पनि यो किसिमको परिस्थिति आउँछ। हेर्नुहोस् होइन, आयोगले सिफारिस गर्ने र त्यसमा चाहिँ के छ भने एउटा षड्यन्त्रपूर्वक गरिएको सिफारिसहरू चाहिँ फेरि सरकारले कार्यान्वयन गर्न नसक्ने पनि आउँछ नि।
हजुर आउँछ
त्यो हुँदा के छ भने विवाद चाहिँ हुन्छ।
आउँछ,
हेर्नुहोस् होइन, एउटा जटिलतामा चाहिँ फेरि देश प्रवेश गर्यो। हेर्नुहोस्, यहाँ के छ भने भोलिबाट यसलाई त स्क्यान्डल बनाइन्छ नि। यसमा त के छ भने खेती गर्ने मान्छेहरू पनि प्रशस्तै छन्। हेर्नुहोस्, फेरि यहाँ के छ भने राजनैतिक रूपमा विश्लेषण गर्नेहरू पनि देशी विदेशीहरूबाट प्रचालित छन् नि होइन।
छन्, त्यो त छन् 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 छन्।
भनेपछि यो चाहिँ के छ भने हामीले के देखिराखेका छौँ भने एउटा डिजाइनमा के एउटा कुनै डिजाइनमा चाहिँ यो प्रतिवेदन हेर्नुहोस् त, यो बेलामा यो प्रतिवेदन अझै चाँडो आउन सक्थ्यो नि त होइन, चुनाव अगाडि आउन सक्थ्यो नि त यो प्रतिवेदन होइन।
केही अगाडि मात्र आएको भए त हुने सकिन्थ्यो।
किन यो त 23-24 को जेनजी आन्दोलनलाई समीक्षा गरेर मानवाधिकार आयोगले बनाएको प्रतिवेदन हो नि, यो किन ढिलो आयो त? हेर्नुहोस्, यसलाई विश्लेषण गर्नुहोस् न।
तर प्रचण्डले हिजो मात्रै कि अस्ति मात्रै मैले देखेको थिएँ, प्रचण्डले चाहिँ भित्रभित्र नै के आयो भने बालेन शाहले यो देश राजालाई जिम्मा लाउनलाई दिन खोजेको कारणले गर्दा हामी प्रतिपक्षमा भएका काङ्ग्रेस, एमाले, माओवादी हामी फेरि कतिजना सेनाहरू चाहिँ हामी तयार गरिसकेका छौँ, हामी फेरि लड्नको निम्ति तयार छौँ भनेर आएको कोइन्सिडेन्स चाहिँ अहिले ठ्याक्क मिलिएको छ कि
फेरि प्रचण्डजीले के भन्नुभएको थियो भने यो सरकार हामी ढलाइदिन्छौँ पनि भन्नुभएको थियो नि त होइन, हिजो अस्तिबाट भन्नुभएको थियो।
भन्नुभयो। त्यो त कोइन्सिडेन्स मिल्यो यहाँ अहिले, हेर्नु न।
त्यस कारण के छ भने अब यसमा हामीले ठ्याक्कै अहिले नि यो यसो भनिहाल्ने अवस्था छैन, तर के
हजुर छैन, न्युट्रलमा त विश्लेषण गर्न त मिल्छ,
मिल्छ। तर लिली थापा जुन त्यहाँको सदस्य हुनुहुन्छ उहाँले के भनिराख्नु भएको थियो भने मानवाधिकार आयोगले त्यो प्रतिवेदन सार्वजनिकै गर्न सक्दैन, उसले गरेन भने त्यो चाहिँ लिक भएको छ, त्यो म सार्वजनिक गर्छु भनेर भनिराख्नु भएको थियो। हेर्नुहोस्, भन्दा हामीले यहाँ के देखिराखेका छौँ भने यो भित्र केही चाहिँ छ, के केही माथा मथिङ्गल गर्ने ठाउँ चाहिँ छ। र हेर्नुहोस्, यो अहिले यस्तो बेलामा आयो कि जुन बेलामा अब हामीले के भनिरहेको थियौँ भने यो सरकारलाई 100 दिन चाहिँ चलाउनुहुन्न होइन, यसले बजेट पनि हो, यसले बजेट पनि महत्त्वाकांक्षी बजेट लिएर आइराखेको थियो, डेलिभरी दिन्छु भनिराखेको थियो।
हनिमुन पिरियड दिउँ भनेर भनिरहेको हो नि,
र बालेन शाहजी हेर्नुहोस् त, उहाँ कति बचेर हिँड्नु भएको छ भने संसदमा सम्बोधन गर्न पनि उहाँ गइराख्नु भएको छैन नि।
छैन।
किन भन्दा संसदमा त विपक्षीहरूले त्यहाँ चाहिँ नि अवज्ञा गर्ने होइन, सभामुखको रुलिङलाई डिरेल गर्ने भन्ने अवस्थाहरू आउँथ्यो नि त त्यहाँ।
हजुर
अहिले होइन, अहिले हामीले देखिराखेका छौँ नि, सभामुखलाई चाहिँ नि आउँदैन, उसलाई केही पनि थाहा छैन भनेर त्यहाँ पुराना पुराना नेताहरूले पनि ठुल्ठुलो कुरा गरिराख्नु भएको अवस्था छ।
सभामुखलाई सिकाइरहेको छन्।
र हामीले चाहिँ के भन्यौँ भन्दाखेरि होइन, अहिले यो चाहिँ सरकारलाई चल्न दिनुपर्छ। हामी सबैले त के भन्यौँ भने यो सरकार ढल्यो भने त देशमा अस्थिरता आउँछ। हेर्नुहोस्, मैले बिहान मात्र एउटा मिडियालाई भने हो, हामी यो सरकार ढल्ने कुराको त हामी देशभक्तहरू चाहिँ कल्पना पनि गर्दैनौँ।
हजुर
हेर्नुहोस्, हामी कल्पना पनि गर्दैनौँ।
हजुर।
हामी अझै पनि यो तपाईँको मिडियामा हामी अहिले यसरी बोलिराख्दा, यसरी विश्लेषण गर्दा पनि अप्रिय स्थिति नआओस्, यो सरकारलाई अप्ठ्यारो नपरोस् भनेर हामी अझै पनि बोल्न बाध्य छौँ। त्यस कारण हामीले के भनिराखेका छौँ भने यो मानवाधिकार आयोगको जुन सिफारिस आएको छ यसलाई सरकारले कसरी लिन्छ, कसरी गर्छ, कारवाही गरिहाल्ने हो कि वा त्यो जुन आएको सिफारिस छ त्यसमाथि समीक्षा पनि त गर्न सक्छ त।
तर यहाँनिर कस्तो अलिकति मलाई पनि त अलिकति अब जब त्यो प्रतिवेदनहरू हेरेँ सामाजिक सञ्जालमा हेर्दाखेरि अचम्म लाग्यो, कसैलाई चाहिँ कानुन बनाएर गर भनेको छ, तर अहिले कसैलाई चाहिँ फौजदारी नै लगाएर तुरुन्त गरिहाल। त्यहाँनिर देखियो नि, फौजदारी लागेपछि निलम्बन हुने अवस्था छ, निलम्बन भयो भने यहाँ 40-50 जना सांसदहरू निलम्बन हुने अवस्था देखिएको छ। बालेनलाई गिराउन खोजेको, खुट्टा तान्न खोजेको, कम्मरमै हान्न खोजेको,
होइन, यो होइन केही जटिलता पैदा गरेर त खोजेको हो। हेर्नुहोस्, किन भन्दा यहाँहरूले हेर्नुभयो नि, त्यसपछि 6 महिनापछि चुनाव भइसकेपछि प्रतिवेदन किन आयो त?
त्यही माथि बजेटकै मुखमा आयो, भारत भ्रमणकै मुखमा आयो।
बजेटको मुखमा आएको छ होइन। रविजीको भारत भ्रमण 18 गते रविजी जाने भन्ने तयारी भइराखेको छ होइन।
हेर्नु त, बजेट सकिन्छ साथै जाने
र हामीले बिहान मात्रै के भनिराखेका थियौँ भने रविजीको यो भारत भ्रमण चाहिँ नेपाल र भारतको सम्बन्धमा चाहिँ एउटा कोसेढुङ्गा साबित हुन्छ होइन,
हुनैपर्छ त्यो, किनभने छिमेकी राष्ट्रसँग त हामी दुश्मन गर्नै सक्दैनौँ।
सक्दैन। त्यो ठुलो राष्ट्र हो, विश्वको एउटा के छ भने राजनीतिमै प्रभाव पार्न सक्ने, विश्व राजनीतिमा प्रभाव पार्न सक्ने तागत हो त्यो
हामीसँग त्यो अर्थमा पनि त 3 नम्बरमा आइसक्यो इन्डिया, हेर्नुहोस् त।
हो। त्यसकारण यी सबै कुराहरू समीक्षा गर्दा हामीले के देखिराखेका छौँ भने यो अगाडिका अघिल्लो सरकारमा रहेका दलहरूले पनि यो चाहिँ बोलिराखेका थिए। हेर्नुहोस्, नेपाल चाहिँ एउटा जटिल परिस्थितिमा प्रवेश गर्दैछ, जटिल परिस्थितिमा गइराखेको छ भनेर भनेको छ।
हजुर
यो जुन ठुलो च्यालेन्ज, यो जुन च्यालेन्ज आएको छ, हामीले अझै पनि पशुपतिनाथलाई हामी के कामना गर्न सक्छौँ भने यो सरकारलाई त्यो शक्ति दिनुहोस् र यो सरकार चलोस्, नेपालमा चाहिँ अर्को दुर्घटना फेरि नआओस्। के अर्को दुर्घटना आउँदा हामी त फेस गर्न पनि गाह्रो छ, अराजकता बढ्छ।
हजुर।
यो सरकार भनेको त दुई तिहाई नजिकको सरकार हो नि, यो सरकार पनि गिर्ने भनेको त नेपालका लागि दुर्भाग्य होइन, दुर्भाग्य हो नि
असम्म त राजापछिको पालामा कुनै पनि सरकार असम्म स्थिरता छैन, कसैले चलाउन सकेका छैनन्। 72 सालको जुन संविधान छ त्यसैलाई कति धारा टेक्दै गर्दै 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 लिरिङ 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 परिरहेको अवस्था छ।
हो।
अब यो अवस्थाबाट बालेनले म निकाल्छु यो देशलाई एकचोटि ठ्याक्कै ठाउँमा लगाएपछि अनि त्यसपछि छोड्छु भनेर त राख्दाखेरि पनि नेपाली जनताले यो बेला त साथ र सहयोग त बालेनलाई दिनुपर्ने अवस्था होइन, सरकारलाई दिनुपर्ने अवस्था होइन।
त्यसका है यो त एकदम स्थिति सफा छ। हेर्नुहोस्, बालेनको सहयोगमा म धेरै त भन्दिनँ नि, 1 करोड नेपालीहरू सक्रिय हुन्छन्। हेर्नुहोस्, अहिलेको अवस्थामा पनि विदेशमा रहेका नेपालीहरू पनि सक्रिय हुन्छन्। त्यसै कारण त हामीले अहिले एउटा नयाँ अभियान चलाइराखेका छौँ, एकपल्टको नेपाली सधैँको नेपालीहरू। अब विदेशमा भएका नेपालीहरूले पनि नेपाल जोगाउनको लागि हामी नेपाल जान्छौँ भनेर भनिराखेको छ, प्रतिबद्धता जनाइराखेको छ। र
आए कति त आयो चुनावमा भोट गर्नको निम्ति पनि आफ्नै टिकट खर्च गरेर नै आएका छन्।
हो, र के छ भने विदेशमा भएका नेपालीहरूलाई लिएर आएर समृद्धि र विकासलाई मार्ग प्रशस्त गर्ने भनेर अहिले कुरा चलिराखेको बेलामा यो सरकारलाई हेर्नुहोस्, यो सरकारलाई गिराउने षड्यन्त्र चाहिँ होइन यो प्रतिवेदन भन्ने कुरा पनि हामीले के छ भने एउटा एङ्गलबाट त्यतातर्फ पनि हामी सोच्न सक्छौँ। त्यस कारण के छ भने यो कारवाही भइहाल्छ, थुनामा परिहाल्छन् भन्ने कुरा होइन। यसको विश्लेषण गरेर कसलाई थुन्ने कसलाई नथुन्ने होइन, अनि कसरी सिफारिस भएको छ भन्दा त्यो गम्भीर विश्लेषण त सरकारले गर्छ नि त, सरकारसँग पनि त विङ छ नि त होइन।
हजुर, पावर छ त्यो दुई तिहाईको छ।
फेरि यो मानवाधिकार आयोगमा अहिले भएको जुन नेतृत्व छ नि, त्यो त यो सरकारले नियुक्त गरे होइन नि। त्यसकारण यो अहिले भएको मानवाधिकार आयोगको नेतृत्वले यो सरकारलाई सहयोग गरिराखेको छ भनेर बुझ्न सकिँदैन कि अहिले हेर्नुहोस्। त्यसकारण यो चाहिँ के छ बडा गम्भीर विषय चाहिँ अहिले उब्जेको छ
तर भित्रभित्र खिचडी पकाउने काम कसले गर्दैछ? यो सरकारलाई पनि त थाहा सुइँको पाइरहेको अवस्था छैन।
होइन। यो त के हो, यो त
हेर्नुहोस् त, बालेन दिनरात हेर्नुहोस् त, हिजो पनि बालेन 8 बजे आएको व्यक्ति 14 घन्टा 15 घन्टा आफ्नै ठाउँमा मन्त्रालयमा बसेर त्यत्रो शिष्टाचारसहित विदेशका राजदूतहरूसँग भेटिरहेको अवस्था छ। त बालेन आफ्नो रफ्तारलाई कामहरूलाई दिइरहेका छन्, मोफा सिस्टमहरू लिएर आइरहेका छन्। त्यसपछि आएर कर्मचारीहरू हेर्नुहोस् त, युनियनको नाउँमा लुटेर खाएका दुर्गम ठाउँमा अहिले प्रवेश गराइरहेका छन्, 20 जना मात्रै गरिरहेको अवस्था छ। यो चुनाव अगाडि बालेन शाहले भनेका थिए यो रोड नबनाउने, ठेक्कापट्टा नगर्नेलाई रोडमा सुताएर हुन्छ कि बाँधेर हुन्छ कि रुखमा ढालेर हुन्छ कि गरिरहेको थिए। आज 15वटा कम्पनीलाई त निलम्बन गरिएको अवस्था छ। बालेन आफ्नो रफ्तारमा 5 नम्बरको गियरमा उडिरहेका छन्, तर पनि अवस्था गम्भीर किन सिर्जना भयो?
हेर्नुहोस्, यो के छ भने हामीले भनेका थियौँ नि, हामीले जे सोच्छौँ त्यही हुँदैन नेपालमा। हेर्नुहोस्, विदेशी हस्तक्षेप बढ्यो र त्यो के छ भने विदेशीहरूसँग चाहिँ नि जुन सन्तुलनमा एउटा सम्बन्ध राख्नु पर्थ्यो नि, राजा महेन्द्रले जुन असमय परराष्ट्रको नीति भनेर भन्नुभएको थियो, हेर्नुहोस्, राजा महेन्द्रले पनि त हेर्नुहोस् त देशमा जम्मा 10 वर्ष मात्रै शासन गर्न पाएको हो नि होइन।
हजुर, हो,
10 वर्षमा उहाँले चाहिँ कायापलट चाहिँ गराएको स्थिति हो हेर्नुहोस्।
हजुर,
र त्यसकारण र उहाँलाई पनि के छ भने राजा महेन्द्रको मृत्यु पनि चाहिँ एउटा दुर्घटनामै भएको हो भनेर अहिले होइन रहस्यमै छ नि, अहिलेसम्म समीक्षा भइराखेको छ।
रहस्यमय छ, असम्म पत्ता छैन, पत्तै छैन।
र यता के छ भन्दाखेरि हेर्नुहोस् त, बालेन शाह त एउटा देशभक्त हुन्, भ्रष्टाचारको एउटा छिटा पनि लागेको छैन बालेन शाहलाई।
कतिले त महेन्द्रको दोस्रो रूप भनिरहेका छन्।
सबैले त्यही भनिराखेका छन्, के अरे राजा महेन्द्र जुन लाइनमा त्यही लाइनमा। त्यसकारण हामीले हेर्नुहोस् है, हामी त राष्ट्रवादी धारका मान्छे हौ नि, हामीले बालेन शाहलाई रविजीलाई हामीले किन अहिले चाहिँ वाइ वाइ गरिराखेका छौँ भन्दाखेरि अब उहाँहरूको कारणबाट मात्रै देश चाहिँ ट्र्याकमा आउँछ हेर्नुहोस् होइन। र राजासँग सम्झौता गरेर 63 साल वैशाख 11 गते जुन सम्झौतामा चाहिँ 7 दलले राजासँग 5 बुँदे सम्झौता गरेर जुन धोका दिएका थिए नि, अब त्यो पनि सच्याउने काम हुन्छ। र नेपाललाई के छ भने हिन्दू राष्ट्र बनाएपछि 1.5 अरब हिन्दूहरूको पनि सम्मानको केन्द्र चाहिँ बालेन शाह बन्छन्।
होइन? अनि 1.5 अरब हिन्दूहरूको सम्राट राजालाई सत्तामा लिएर आएपछि फेरि बालेन शाह चाहिँ अमर हुन्छन् यो राजनीतिमा भनेर हामीले बोलिराखेका हो नि। र स्थिति पनि त्यही हो।
हजुर
हेर्नुहोस्, अहिले के छ भने बालेन शाहले अभिभावक पनि भेटेका छैनन्, होइन? अब राष्ट्रपतिज्यूले त के छ भने बालेनलाई अप्ठ्यारो पार्ने मात्र किन, उहाँ त नेपाली काङ्ग्रेसको मान्छे हो, नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षी दलको नेता छ।
हजुर
त्यसकारण हामीले बालेन शाहलाई हामीले के भनिराखेका छौँ भने अविलम्ब संविधान संशोधन गर्नुहोस् र अविलम्ब के छ भने जुन राजा र सात दलका बिचमा भएको सम्झौता हो नि, त्यो सम्झौता पल्टाएर हेर्नुहोस्। त्यो त प्रधानमन्त्रीले माग्न सक्छन् नि, अहिले राजासँग पनि होला, दलका मान्छेसँग पनि होला, वा प्रधानमन्त्रीले केही गरेर त्यो त ओपन गर्न सक्नुहुन्छ नि।
हजुर।
र यो चाहिँ के छ भने प्रधानमन्त्रीय प्रणाली भएको हुँदा अब राजाले के अरे प्रधानमन्त्रीले चाहिँ राजालाई लिएर आएर राजाको सहयोग लिनुपर्छ। हेर्नुहोस्, राष्ट्रवादी शक्तिको पनि सहयोग लिनुपर्छ। र हामी आम नेपाली जनतालाई के अपिल गर्छौँ भने यो सरकार चाहिँ ढल्नु भनेको नेपाल चाहिँ दुर्घटनामा जान्छ, राजनीतिक अस्थिरता बढ्छ, होइन? त्यसकारण यो विदेशीहरूको चलखेल हो भने त अझै परास्त गर्नु पऱ्यो नि त्यसलाई त, त्यसबाट बच्न पऱ्यो नि। त्यसका लागि के छ भने पुरा सुझबुझका साथ सरकार अगाडि बढोस्। सरकारलाई चाहिँ के छ भने सरकार सफल होस् भन्ने कुरामा र देशमा दुर्घटना ननिम्तियोस् भन्ने कुरामा हामीले पशुपतिनाथलाई कामना गरेर हामी बालेन शाहलाई हामी तिम्रो साथमा छौँ भनेर एउटा एसुरेन्स मात्रै गर्न सक्छौँ के अहिले।
जनताले पहिला नेताहरूले गठबन्धन गर्थे, नेताहरूले गठबन्धन गर्थे। यहाँनिर तपाईँले हजुरले त अब धेरै विश्लेषण पनि गरिरहनु भएको छ। यहाँ रुखमा भोट लिने रुखको कार्यकर्ता भन्ने सूर्यमा भोट हाल्ने, सूर्यको कार्यकर्ता भन्ने रुखमा भोट हाल्ने, यस्तो अवस्थाबाट सृजना हुँदै हुँदै गुज्रिँदै 35 वर्षदेखि देश लथालिङ्ग अवस्थामा छ। देशमा धेरै ऋण लागिसक्यो, एडिबीबाट धेरै लोन लिइसक्यो, यानि कि ब्ल्याक सूचीमा पनि देशबाट मुक्त गर्नको निम्ति अस्ति भर्खरै स्वर्णिम वाग्ले र बालेन शाहहरू सक्रिय भएर लागिरहेको अवस्था छ। देश एउटा दयनीय अवस्थामा छ। अब यहाँ यस्तो अवस्था रणाको मचिरहेको अवस्था छ। नेपालीलाई कहिले पनि स्वाभिमानको जिन्दगी जिउन नदिनको निम्ति किन नेपाली नै खुट्टा तानिरहेको अवस्था छ?
होइन, त्यो मैले भनिहालेँ नि, विदेशी हस्तक्षेप बढेपछि विदेशका एजेन्टहरू त यहाँ चल्छन् नि, उनीहरूको धर्म त्यही हो नि। तर यो अवस्थामा चाहिँ के छ भने हामीले के भन्यौँ भने अहिले बालेन सरकारलाई सहयोग गर्नका लागि आम नेपाली नागरिकले सहयोग गर्नु पर्यो। र अर्को सबैभन्दा हेर्नुहोस् है, अहिले निष्कलङ्क रहेको शक्ति हेर्नुहोस्, फेरि पनि हुन त सेनालाई पनि बेला बेलामा आरोप लगाउने गरिन्छ, तर अब सेना चाहिँ पूर्ण सजग रहनुपर्छ।
हजुर लाउँछ,
हेर्नुहोस्, यो सेना चाहिँ राष्ट्रवादी सेना हो र यो सेना चाहिँ के छ भने श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो। त्यस कारण हामीले अझै पनि के आशा गर्छौँ भन्दा अहिले सबैभन्दा बलियो निकाय भनेको त सेना हो नि।
सेना हो देशको त,
र सेनाले चाहिँ के छ भने प्रधानमन्त्रीज्यूलाई चाहिँ साथ दिएर सरकार चाहिँ अप्ठ्यारोमा नपरोस् भनेर र यो लोकतन्त्रका रक्षाका लागि यदि सेना चाहिँ ब्यारेकबाट बाहिर निक्लन पर्छ भने पनि अब प्रधानमन्त्रीज्यूले त्यो निर्णय पनि गर्नुपर्ने आवश्यकता आउन सक्छ। प्रधानमन्त्रीले जेसुकै निर्णय गरेर पनि देशलाई के दुर्घटनाबाट जोगाउनुपर्छ। हेर्नुहोस्, अहिलेको अवस्था चाहिँ यति हो।
तर सेनालाई चलाएको छैन। प्रहरीको त तपाईँको देख्नु एपिएफदेखि लिएर सबैले चलाएको अवस्था छ, सबैलाई सिफारिस तुरुन्त सिफारिस गर भनेको छ। मेन मेन मुख्य मुख्य स्रोतलाई नै, मुख्य मुख्य मूललाई नै हानिएको अवस्था छ कि प्रतिवेदनले हेर्नुहोस्।
होइन, यो त के छ प्रतिवेदनले हान्यो भन्दैमा उसले हान्यो त मैले अघि नै भने नि, यो त प्रधानमन्त्रीय प्रणाली हेर्नुहोस्। त्यस कारण अब प्रधानमन्त्रीले कारवाही अगाडि बढा भनेर नभनेसम्म हेर्नुहोस् है। अब सुरक्षा निकायमै पनि हेर्नुहोस्, सुरक्षा निकायहरूका प्रमुखहरू निलम्बन भइहाल्छन् त भन्दा सरकारको आदेश बिना त उनीहरू निलम्बन हुँदैनन्, होइन?
हजुर हुँदैनन्,
सरकारको आदेशमा निलम्बन भएपछि त सरकारले सोध्छ नि, त्यो त संस्था हो नि, त्यो त संस्था हो।
सस्ता हो नि त्यो त।
आइजिपी निलम्बन भयो भने कार्यवाहक आइजिपी आउला, होइन?
हजुर
या उसलाई चाहिँ होइन तिमी राजीनामै गरेर मार्ग प्रशस्त गर पनि भन्न सक्छ कार्यपालिकाले त।
हजुर हजुर
देशमा के छ भने रुल एन्ड रेगुलेसनलाई चाहिँ लागू गर्ने निकाय त कार्यपालिका हो नि त, होइन? र अहिले के छ भने एकदमै फ्रजाइल र जटिल परिस्थिति भएको हुनाले हामी चाहिँ के गर्छौँ भन्दा नेपाली जनताले चाहिँ यो सरकारलाई साथ दिन्छ, बालेन शाहलाई साथ दिन्छ र बालेन शाह चाहिँ निर्मम भएर अगाडि हेर्नुहोस्, मैले 2-4 दिनदेखि अहिले मैले बोलिराखेको छु नि, हेर्नुहोस्, हुन त यो शब्द अप्रिय शब्द हो, तर हामीले यो अप्रिय शब्द हुँदा पनि हामीले के भनिराखेका छौँ भने यो देशको स्वाभिमानको रक्षाको लागि, नेपाली जनताको रक्षाको लागि, नेपालीको रक्षाको लागि, नेपाली राष्ट्रियताको रक्षाको लागि र लोकतन्त्रको रक्षाका लागि बालेन तिमी तानाशाह बन भनेर हामीले भनिराखेका छौँ कि छैनौँ?
हजुर हजुर हजुर।
स्थिति यो हो।
हजुरहरू फेरि बालेन शाहलाई तानाशाह बन भनेर तपाईँहरू भनिरहनु भएको छ। हुन त कुनै पनि देशलाई जोगाउनु छ, देशलाई माथि पुर्याउनु छ भने राजनेता होस्, चाहे नेता होस्, प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति नै होस्, चाहे प्रधानमन्त्री जोसुकै भए पनि तानाशाह प्रविधि देखाउनै पर्छ भनेर भन्छन् इतिहासले पनि। हजुरले पनि त्यही भन्नुभयो। तर अरूले भन्छ बालेन शाहको काङ्ग्रेस एमाले नै भनिरहेका छन् नि, तपाईँले हेर्नु नि त, काङ्ग्रेस एमाले र अहिलेका श्रम संस्कृति पार्टीले नै बालेन तानाशाह बन्यो भनिरहनु भएको छ, तपाईँहरू तानाशाह बन्यो भएको छ।
होइन, त्यो त उहाँहरूले चाहिँ के भन्न विरोध गराउनका लागि भन्नुभयो, किन तानाशाहहरू चाहिँ लोकतन्त्रमा टिक्दैनन् भन्नका लागि उहाँहरूले गर्नुभयो। तर हामीले के भनेका छौँ भने लोकतन्त्र रक्षाका लागि भनिराखेका छौँ। के लोकतन्त्र इमान्दारीपूर्वक बढ्यो त? गणतन्त्र फालिसक्या होइन, अस्ति जेनजी आन्दोलन फालिसक्या होइन र यो त टेक्निकली अडाइएको छ नि।
हो,
हेर्नुहोस्, नभए राष्ट्रपतिलाई त्यो शक्ति छ त? राष्ट्रपतिले नयाँ सरकार बनाउन सक्छन् कसैको सिफारिस बिना? भन्दा यहाँ सबै कुरा चाहिँ के छ भने खेलहरू के के भइराखेका छन्, तर यो खेलहरूबाट अब यो देशलाई जोगाउने जिम्मा फेरि पनि हामीले भन्यौँ नि, फेरि पनि बालेन शाहकै काँधमा छ, फेरि पनि रवि लामिछानेकै काँधमा छ।
बालेन र रासपाको हातमा छ, रासपाकै हातमा छ।
हेर्नुहोस्, किनभने सभापति रवि लामिछाने हो नि त, र अहिलेसम्म रवि लामिछानेलाई त के छ भने त्यसले सिफारिस गर्यो भन्ने कुरा आएको छ, तर त्यो सिफारिसलाई पनि सरकारले चेक गर्न सक्छ नि त, के आधारमा सिफारिस गर्यो त?
हो। तर रविले अलिकति कुरा गर्ने खनाल सर, रवि लामिछानेको अस्ति मात्रै कास्की जिल्ला अदालतबाट मुद्दा चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध हटाइएको अवस्था छ। त्यसले सहकारीको ऋणको बचतकर्ताहरू जति पनि पीडित छन् तिनीहरूको मिलापत्रको बाटो खुलिएको अवस्था छ। तर यहाँ यस्तो रोइलो मचायो कि रविसँगै जीवी छवि रवि तिनैजनालाई चाहिँ उन्मुक्ति दिइयो भनेको छ, कानुनै फिर्ता गराइयो, प्रधान न्यायाधीशै चेन्ज गराएर बालेन र रविको सेटिङमा रविलाई मुक्ति दिनको निम्ति, रविलाई मुक्त गर्नको निम्ति गरियो भनेको अवस्था छ। कसरी निहाल्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, यो के छ भने त्यस बेलाका अनुसन्धान निकायहरू प्रयोग भए सरकारले भनेअनुसार भन्ने कुरा अहिले अदालतले बोल्यो नि।
हजुर बोले,
फेरि के छ भने एउटै उजुरीमा तिनवटा व्यक्ति परेका थिए। हेर्नुहोस्, भन्दा त्यो सङ्गठित अपराध भन्ने मुद्दा त चल्दैन है भनेर अहिलेको विङ्सले, अहिलेको अनुसन्धान निकायले सिफारिस गर्यो, अदालत त्यसमा कन्भिन्स भएको छ।
हजुर गरे,
र हामीले अहिले के भनिराखेका छौँ भने रविजीलाई प्रतिशोध साधिएको थियो भन्ने कुरा अदालतले स्थापित गरेको छ। अहिले अदालतको फैसलाले त्यो मुद्दा फिर्ता भनेर भने हो नि त।
हजुर
यो त बालेन शाहले भने होइन नि।
त्यसलाई संशोधन भनेको हो होइन?
त्यस कारण के छ भने हिजो अदालतले भन्यो भने राति 11 बजे रविजीलाई चाहिँ डाङडाङ र डुङडुङ गरेर उठाएर लाने, तेरो अन्तिम इच्छा छ के छ भनेर निकायका चाहिँ अफिसरहरूले चाहिँ सोध्ने जुन परिस्थिति आयो नि, त्यसमा हामीले के देख्यौँ भने ती निकायहरू चाहिँ गलत ढङ्गले प्रयोग भयो भनेर पहिलोपल्ट हेर्नुहोस्, त्यो बेलामा नि पहिलोपल्ट मानवाधिकार आयोगले के गर्यो भन्दाखेरि थुनुवा कैदीहरूको मानवाधिकारको रक्षा गर भनेर अदालतलाई आदेश दिएको अवस्था हो नि।
हो,
भन्दा अहिले के छ भने जटिल प्रयोगहरू चाहिँ देशमा भइराखेका छन्। तथापि हामी चाहिँ यो देशको चाहिँ एउटा शुभेच्छुक भएको कारणले र हामी नेपाली भएको कारणले हामीले के छ भने नेपालमाथि सङ्कट पर्यो भने, यो सरकारमाथि सङ्कट पर्यो भने त्यो सङ्कट त हामी सबैलाई हो नि। त्यसकारण हामीले के आशा गर्छौँ भने पशुपतिनाथ जस्तो हेर्नुहोस् है, हिन्दूहरूको चाहिँ नि 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र जसले हामीलाई भनिन्थ्यो नि, हेर्नुहोस् पशुपतिनाथको नेपालीहरूलाई आपत पऱ्यो भने पशुपतिनाथको ढुकुटी झिकेर पनि खुवाउनु 6 महिना पशुपतिनाथले पाल्न सक्छ भनेर किन भने भन्दा हामीलाई अझै पनि विश्वास के छ भने हाम्रो देशको स्वाभिमानमाथि खतरा पर्दा पशुपतिनाथले रक्षा गर्छन्, हाम्रो नेपाली सेनाले रक्षा गर्छ र जुन एउटा सुझबुझ भएको जनताको आदेश पाएको, हेर्नुहोस् देश बनाऊ भन्ने आदेश कसलाई छ भन्दा अहिलेको फेरि पनि यो प्रणाली प्रधानमन्त्री प्रणाली भएको हुनाले त्यो आशा हामीले बालेन शाहमाथि राख्छौँ नि।
हजुर
त्यो अपेक्षा र बालेन शाहलाई सहयोग गर्ने विङ्सको प्रमुख को हो त, त्यो पार्टीको प्रमुख को हो त भन्दा फेरि पनि सभापति रवि लामिछाने हो नि।
हजुर
त्यस कारण के छ भन्दा यो मानवाधिकार आयोगबाट जुन रूपमा अहिले आयो नि, यो आयो नि, यसको समीक्षा हामीले गर्ने भन्दा पनि यसको समीक्षा सरकारले गरेर भोलि सरकारको बैठक पनि बस्ला, सरकारले आफ्ना धारणाहरू पनि प्रस्तुत गर्लान् अनि खण्डन पनि गर्लान् होइन।
हजुर हजुर त्यसको खण्डन पनि गर्ला नि त फेरि मानव अधिकार
कुन रूपमा चाहिँ नि त्यो अनुसन्धान भयो, कुन रूपमा सिफारिस भयो भन्ने कुरा त्यहाँबाट छर्लङ्ग रूपमा बाहिर आउला नि। यो त सरकारले यसमा चाहिँ के छ भने आश्वस्त पार्नु पर्यो नि, त्यो सिफारिसमा सरकार अक्षरशः चल्ने हो वा चल्ने होइन, त्यो सरकारले बोलिसकेपछि भोलि संसदमा पनि यो कुरा आउला, त्यसपछि हामीले फेरि बसेर तपाईँ हामी बसेर फेरि यसमा विश्लेषण गरौँला।
पार्नुपर्छ।
तर अहिले स्थिति के हो भने हामी सबै नेपालीहरू सजग रहनुपर्छ, नेपाली सेना सजग रहनुपर्छ अहिले, र प्रधानमन्त्री बालेन शाह त अत्यन्तै सजग रहनुपर्छ। त्यसकारण हामीले बालेन शाहलाई के भनिराखेका छौँ भने अविलम्ब देशको हित चाहने अभिभावक खोज, अविलम्ब राजा ल्याऊ हामीले किन भनिराखेका छौँ भन्दा त्यो चाहिँ बालेन शाहलाई टेवा हुन्छ, सहयोग हुन्छ के। त्यसकारण हामीले त्यो राजा ल्याउनु पर्ने कुरा चाहिँ अपरिहार्य भइसक्यो भनेर हामी भन्न बाध्य भइरहेछौँ।
हस् खनाल सर, समय दिनुभयो, एकदम धन्यवाद।